Education partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
This program is marketed by.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
यो गाउँको मुखिया अब प्रताप होइन म बन्ने हो, हो कि होइन सम्धि?
हो सम्धि, तपाईँ मुखिया बन्यो भने त हाम्रो पनि दिन फर्किन्छ।
ओए डोर्जे, तैँले यो गलत बोलिस्। अब यो गाउँको मुखिया त होइन, म बन्छु म।
छि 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 छि, अब त तिमीहरू मान्छे बन्यौ होला, पहिलाको दुःख भोगेर अब त बुद्धि आयो होला भनेको त तिमीहरूको बुद्धि आएकै रहेन रहेछ। अझै उही पुरानै जमानामा छौ है।
मेरो विरुद्धमा यो पुरी बुढाले सारा गाउँलेहरूलाई भड्काउँदैछ। यसलाई त म अहिले नै सिधाइदिन्छु।
ए बुढा, तिमी के गर्न लाग्दैछौ? थाहा छ तिमीलाई?
थाहा छ, थाहा छ, मलाई राम्रोसँग थाहा छ चमेली। म काजीबाट यो हालतसम्म आउनुमा सबैभन्दा ठुलो हात यही पुरी बुढाको छ।
यी गाउँलेहरूले पहिला भैरेबाकोबाट सकुन्जेल पैसा ल्याए, कसैले छोराछोरी पढाए, कसैले रक्सी खाएर सके। अब अहिले भैरेबासँग पैसा सकिएपछि नि प्रतापेसँग लागेका छन्।
के तिमी हाम्रो विरोधी हौ र? हेर, तिमी डाँडा गाउँ गयो भनेदेखि एक भोट भए पनि घट्छ। हुन त तिमीले हामीलाई सपोर्ट त गर्दिनौ।
हेत्तेरिका बुवा आमा पनि पहिले पुरीबालाई बस्न त दिनु। पुरीबा बस्नु,
बस्नु बस्नु पुरी बा।
ठिकै छ, ल ल।
बस्नु न बस्नु।
छोरी बालाई चिया ल्याइदेऊ।
हजुर हुन्छ बुवा।
अनि पुरी बा के काम छ भन्दै हुनुहुन्थ्यो, के काम होला त्यस्तो?
कुरा के भने नि भइरे, हिजो बेलुका त्यहाँ वीरध्वजको घरमा सबैजना गाउँलेहरू भेला भएका थिए।
त्यही त पुरीबा, मैले हिजो गाउँलेहरूलाई भेट्ने भनेर सबैको घर घर गएको थिएँ, तर तिनीहरू त सबै वीरध्वजको घर पो गएका रहेछन्।
हो भरत, गाउँलेहरूलाई वीरध्वज र प्रतापले अब यिनै हुन् कुरा भरत। हिजो बेलुका मैले गाउँलेहरूलाई कति सम्झाउन खोजेँ, मर्दा सम्झेनन् भने।
ल सुन्यौ त बुढा, मैले तिमीलाई भन्ने गरेको थिएँ नि यो गाउँलेहरूको विश्वास छैन भनेर। सुन्यौ नि अहिले त।
अब के गर्ने त बुढी, पिर नगर।
अँ, पिर नगर भनेर हुन्छ?
ती काजी खानदानहरूले गाउँमा त्यत्रो षड्यन्त्र रचिसके।
आमा, बुवा, उनीहरूले षड्यन्त्र रचेर के भयो त? हामीले पनि त षड्यन्त्र रचौँ न।
भरत, तँ यो के भन्दैछस्? कस्तो षड्यन्त्र रच्ने हो र हामीले?
सुन्नुहोस् बुवा, अनि मेरो कुरा कस्तो लाग्थ्यो तपाईँहरूलाई?
भरत, तैँले त गजबको आइडिया पो निकालिस् त हौ। लु अब एकचोटि हेरौँ न त गाउँलेहरूले के गर्दा रहेछन्।
छोरा, तैँले यो कुरा एकदमै ठिक भनिस्। पुरीबाले भने जस्तै एकचोटि यो कुरा गरेर हेरौँ न त।
पिर नगर, भरतले भनेको कुरा गर्नै पर्छ र त्यो कुरा आजै गर्नुपर्छ। ल भरत, जा गाउँलेहरूलाई बोलाएर लिएर आइज।
हुन्छ बुवा। ओह, आइसक्नु भएछ त।
ए, मैले भरतलाई गाउँलेहरूलाई बोलाएर लिएर आइज भनेको थिएँ, भाइहरू त यहाँ आइपुगिहाले नि।
आइपुग्यौँ भैरव दाइ।
मैना छोरी, जाऊ गुन्द्री ल्याएर दछाइदेऊ त। ल यसो आफै तानतुन गरेर मिलाएर बस।
हुन्छ हुन्छ, तपाईँले
बसो बसो।
ल नमस्ते, ल सबै आइपुग्यो। ल ल यसो गुन्द्रो तानतुन गरेर मिलेर बस, उतापट्टि ऊ परपट्टि खाली छ।
भैरे दाई, उहाँ चाहिँ मेरो दाई बेलायतबाट आउनुभयो।
नमस्कार हजुर।
नमस्ते।
दादा हजुर, भरतसँग त अस्ति आउँदाखेरि हजुरको भेटघाट भएकै हो।
हो, अस्ति नै भेट भएको।
ल हामी सबैजना आइपुग्यौँ होइन त? भैरे दाई, हामी यहाँ सबै गाउँलेहरू किन जम्मा भएका हौँ भनेदेखि यो गाउँको मुखिया को चुन्ने भन्ने विषयमा छलफल गर्नको लागि हो। अब मैले के सोचेँ भनेदेखि भैरे दाई, अब यो गाउँमा बस्ने तपाईँ हामी नै हो, अरू कुनै बाहिरको मान्छे आएर बस्ने त होइन। यो विभिन्न दुनियाँ दिवाना गर्नुभन्दा मैले चाहिँ एउटा सजिलो उपाय सोचेको छु। त्यही उपाय हजुरको सामु भन्नको लागि हामी यहाँ सबैजना उपस्थित भएका हौँ।
कस्तो आइडिया हो त प्रताप, भन न त।
भैरे दाई, तपाईँले यो गाउँको मुखिया बन्दिनँ भनेर भनिहाल्नुभयो। मैले यो गाउँका मान्छेहरूलाई यो गाउँको नेतृत्व गर्नलाई एकजना मुखिया चाहिन्छ भनेर सम्झाएको छु र गाउँलेहरूले सम्झिएका पनि छन्। अब मुखिया जस्तो कुरा मैले मात्रै निर्णय गरेर पनि भएन। तपाईँ भनेको त हामीभन्दा दुई चारवटा भोटो अगाडि फटाएको मान्छे, हामीभन्दा अलि जान्ने बुझ्ने मान्छे, पाएको मान्छे, तपाईँकै सामु मलाई मुखिया बनाउनका लागि यहाँका सम्पूर्ण गाउँलेहरू सहमत पनि छन् हो। अनि यही कुरा हजुरको सामु भन्नलाई हामी यहाँ उपस्थिति भएका हौँ, होइन त गाउँलेहरू?
एकछिन एकछिन हेर्नुहोस्, पहिला बुवाले केही पनि बुझ्नुभएको थिएन र हामी सबैले बुवालाई बुझायौँ र अहिले बुवाले बुझ्नुभएको पनि छ।
पहिला सबै गाउँलेहरूले यो गाउँको पाको उमेर भएको मान्छे मुखिया बन्नुपर्छ भनेर भन्नुभएको थियो, सहमत गर्नुभएको थियो। हो, यो गाउँको मुखिया चाहिँ पाको उमेरको हुनुपर्छ, सुख दुःख बुझेर जानेको मान्छे हुनुपर्छ। हेर्नुहोस्, हामी युवा भनेको हाम्रो शरीरमा तातो रगत छ। हामीलाई केही कुराको चित्त बुझेन भने हामीलाई रिस उठ्छ र हामीले सहन पनि सक्दैनौँ। त्यसैले यो गाउँको मुखिया बन्ने मान्छे सहनशील हुनुपर्छ, धैर्यवान हुनुपर्छ र सच्चा मनको हुनुपर्छ। त्यसैले मैले आज सबैको अगाडि एउटा प्रस्ताव गर्न चाहन्छु।
कस्तो प्रस्ताव भरत, सुन न।
ल, सबैजनाले राम्रोसँग सुन्नुहोस्। हामी सबै मिलेर मेरो बुवालाई चाहिँ यो गाउँको मुखिया बनाउँ। बुवा मुखिया हुनुभयो भने यो गाउँको मुहार फेरिन्छ, किनकि बुवाको पछाडि म छु, प्रताप छ र वीरध्वज छ अनि सारा गाउँलेहरू छन्। र हामी सबैजना मिलेर यो गाउँको विकासको लागि हामीले बुवालाई सहयोग पनि गर्नेछौँ।
एकछिन, हुन त भरतले भनेको कुरा पनि ठिकै हो, तर यो कुरालाई गाउँले सबैले स्वीकार गर्नु पनि त पर्यो नि। गाउँलेहरूले मुखियाको रूपमा प्रतापलाई चुनिसकेका छन्। मलाई लाग्छ गाउँलेहरूको चुनाइमा कुनै पनि कमी कमजोरी छैन, किनकि मेरो भाइ प्रताप यो गाउँको मुखिया बन्न लायक छ। मेरो भनाइ के हो भने काम गर्नको लागि उमेर होइन, दिमाग चाहिन्छ र त्यो दिमाग मेरो भाइ प्रतापमा छ। प्रतापको जति दिमाग यो गाउँमा कसैको पनि छैन। प्रतापको पछाडि म छु। मैले प्रतापलाई भनिसकेको छु कि यो गाउँको विकास गर्नका लागि के के योजना बनाएर अगाडि बढ्नुपर्छ बढ, त्यो योजना सफल पार्नका लागि मैले तँलाई साथ दिन्छु भनेर। यो जिल्लामा मेरो राम्रो चिनजान छ। हुन त म बेलायत बस्छु, तर पनि यहाँका राम्रा राम्रा मान्छेसँग मेरो सम्पर्क छ। मैले भने उहाँहरूले यो गाउँको विकासको लागि बजेट तयार पारिदिन तयार हुनुहुन्छ। मैले यो विषयमा उहाँहरूसँग कुरा पनि राखिसकेको छु। उहाँहरू यो कुरा मान्न तयार हुनुहुन्छ, तर उहाँहरूको एउटा शर्त छ।
दादा हजुर, त्यो शर्त के हो भनेर सबै गाउँलेहरूको अगाडि भनिदिइहाल्नु।
उहाँहरूको शर्त के छ भने यदि यो गाउँको विकास गर्न बजेट तयार पार्नुपर्छ भने त्यो विकास गर्ने मान्छे तेरो मान्छे हुनुपर्छ भनेर भन्नुभएको छ। र मैले उहाँहरूलाई मेरो आफ्नै भाइ छ भनेर भनी पनि सकेको छु। त्यसैले एकपटक सबैजना मिलेर मेरो भाइ प्रतापलाई मुखिया बनाउनुहोस्। त्यसपछि हेर्नुहोस्, यो गाउँमा विद्यालय, कल कारखाना, स्वास्थ्य चौकी, बाटोघाटो सबै निर्माण हुने।
हो, दादा हजुरले एकदम ठिक भन्नुभयो। अब भैरेबालाई हामीले किन तनावमा राख्ने? उहाँको उमेर पनि त गइसक्यो नि। बिचरा यतिका वर्षसम्म उहाँले दुःखै दुःख तनावै तनाव झेलेर आउनु भएको छ। अब त उहाँलाई हामीले सुख पो दिने हो त।
ल ठिकै छ, मेरो त उमेर गयो, मेरो छोरो भरतको त उमेर गएको छैन नि। हो, विकास भनेको गोजीबाट हालेर गर्ने होइन, त्यसको लागि त योजना बनाउनु पर्छ, जिल्लाबाट बजेट पार्नुपर्छ र हामी सबैजना बसेर बनाएको योजनामा सरकारले पैसा दिने हो। यो गाउँमा विकास गर्नलाई जल्दो बल्दो मान्छे भन्दा पनि यो गाउँलाई मनदेखि माया गर्ने मान्छे चाहिन्छ। अब यो गाउँलाई कसले धेरै माया गर्छ भन्ने कुरो त मैले भनिरहन पर्दैन होला, तपाईँहरू सबैलाई थाहै छ।
भैरे दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ? के काजी खानदानहरूले यो गाउँमा केही गरेका थिएनन् र? यो गाउँको माया गरेका थिएनन् र?
गर्यौ बाबु गर्यौ, किन नगर्ने हो र? हामी तीन पुस्तालाई आफ्नै जमिनमा गोठाला बनाएर राख्यौ होइन?
बारम्बार अन्याय अत्याचार पनि गर्यौ, त्योभन्दा अरू गर्नु नै के बाँकी थियो र? यो कुरा अरू गाउँलेले त बिर्सि नै सक्यो होलान्, तर मैले चाहिँ बिर्सेकी छैन है प्रताप। गरे नि काजी खानदानले यो गाउँलाई कम त माया गरेका थिए र?
ल ल, यी गन्थन मन्थन कुराहरू छोडौँ। अब गाउँलेहरू पनि सबै भेला भएका छन्। अब यही बेला गाउँलेहरूले जसलाई मुखिया चुन्छन् त्यही यो गाउँको मुखिया हुनेछ।
ल प्रताप, अब हामी तीनजना उम्मेदवार भयौँ।
तीनजना उम्मेदवार किन र भरत?
हो, प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा यो हुन्छ, अलि पाको उमेर भनेको बुवा हुनुहुन्छ अनि युवामा त र म। तैँले भने जस्तै अघि केही झाइझुइ नगर्ने। यो गाउँको पाको उमेर भनेको बाबु काजी काका र पुरीबा यही हुनुहुन्छ। त्यसैले हामीले एउटा विधान तयार गरौँ र त्यही विधान अनुसार यो गाउँको मुखिया बन्ने प्रक्रियालाई अगाडि बढाउँ।
भरत, तँ कस्तो विधानको कुरा गर्दैछस्?
सुन प्रताप, विधान भनेको के हो भने भोलि एकछिनको लागि तँ मुखिया भइस् रे,
हो, यो गाउँको मुखिया त म स्योरै हो नि। ल अगाडि बढ।
ठिक छ, तर मुखिया भइसकेपछि यो गाउँको विकासको लागि बजेट ल्याउन नसक्नु र बजेट आइहाले पनि बजेट अनुसारको काम नभएर केही तलमाथि चलखेल भएर हामीलाई शङ्का मात्रै लाग्यो भने त्यो मुखियालाई मुखियाको पदबाट हामीले पूर्ण रूपमा बर्खास्त गर्छौँ र हटाइनेछ। हो, हामीलाई यस्तै विधान बनाउन जरुरी छ र हामी सबैजना मिलेर यस्तै विधान बनाऊ र त्यही विधान अनुसार हामीले मुखिया चयन गरौँ। प्रताप, यो कुरामा तेरो के राय छ?
म यो कुरा मान्न तयार छु भरत।
प्रताप, तँ एकछिन यता आइज। प्रताप, यो भरतले कस्तो विधान बनाउँछ तैँले राम्ररी बुझेको छस्?
बुझेको छु दादाहरू, राम्रोसँग बुझेको छु। मलाई मुखिया मात्रै बन्नु छ। मुखिया बनिसकेपछि यसका विधान सिधान नियम कानुन कसरी पल्टाउनु पर्छ यो हजुरको भाइ प्रतापजङलाई राम्रोसँग थाहा छ।
प्रताप, तँलाई यो कुराले अप्ठ्यारोमा पार्न सक्छ।
पार्दैन, कुनै पनि हालतमा अप्ठ्यारो पार्न सक्दैन दादा हजुर, सब म मिलाउँछु। आउनुहोस् जाउँ।
प्रतापे, दादा हजुरले भनेको कुरामा एकपल्ट राम्रोसँग मनन गर्ने हो कि?
मनन गर्नु पर्दैन वीरध्वज, सबै म मिलाउँछु। यसरी हामी तिनजना बसेर यहाँ खास खास खुसखुस गर्दा तिनीहरूले नराम्रो सोच्न सक्छन्, त्यसैले गइहाल्नु। आउनुहोस्।
होइन ओ प्रतापे, तिम्रो तिनजनाको त्यहाँ त्यस्तो गोप्य सल्लाह के हो?
त्यस्तो केही पनि होइन बाबुकाजी दाइ, मेरो मोती दाजु बेलायत बस्ने मान्छे, अब यस गाउँको विषयमा त्यति राम्रोसँग जानकारी छैन, त्यसैले कुरा के हो भनेर बुझ्न मात्रै खोज्नु भएको। फेरि तपाईँहरूले अरू कुराहरू सोचेर नराम्रो मान्नु होला, त्यस्तो केही पनि होइन।
हुन्छ हुन्छ,
यो कुरामा चाहिँ म सहमत छु है।
हामी पनि सहमत छ।
छोरी जाऊ त्यहाँभित्र नेपाली कागज होला, लिएर आऊ त।
हुन्छ।
ल, विधान तयार भयो। अब जो मुखिया बन्छ नि उसले यो विधानमा सहीछाप गर्नुपर्छ।
हुन्छ, आखिर जित्ने मैले नै हो, म त ढुक्क छु।
ल, सबै गाउँलेहरू यहीँ हुनुहुन्छ। उम्मेदवारमा हामी 3जना छौँ र तपाईँहरू जसको पक्षमा हुनुहुन्छ हात उठाउनुहोला र जसको पक्षमा हुनुहुन्न हात नउठाउनुहोला। ल, प्रक्रिया अब अगाडि बढाउँ।
एकछिन भरत, अब यो प्रक्रिया चाहिँ म अगाडि बढाउँछु, किनभने यहाँमध्ये सबैभन्दा बुढो पाएको त म छु, मैले बढाउनुपर्छ, हो कि होइन? अब पक्ष विपक्षले हात उठाउने, म नाम लिन्छु, म जसको नाम लिन्छु उसको पक्षको मान्छेले हात उठाउने है त। भैरे होइन, भैरेको पक्षमा तिनजना मात्रै, तिनजना मात्रै हो नि। हजार। अब म अर्को व्यक्तिको नाम लिन्छु है त।
एकछिन एकछिन पुरिवा, वीरध्वज, करुणालाई त मैले देख्दिनँ नि, खै त करुणा?
हेर्न भरत, करुणा त डाँडा गाउँ जान्छु भनेर बिहानै गइन्।
डाँडा गाउँ? तर मलाई त केही पनि थाहा थिएन।
तँलाई किन थाहा हुनु पर्यो त भरत? उसको दाइलाई सोधेर गइन् त हामीले किन टाउको देखाउनु पर्यो? के गर्नु, तैँले एउटा भयो नि भोट बढ्थ्यो भन्ने सोचेको होलास्, हामीले त नजा भनेकै हो, करुणाले मानेनन् होइन त वीरध्वज?
हो नि, अब बहिनी जिद्दी छे, रोक्नै सकेन। पुरी बा, बरु काम कुरो के हो, छिटो छिटो अगाडि बढाउँ।
अब दोस्रो उम्मेदवारको नाम भन्न गइरहेको छु, भरत। के भइरहेछ? भरतको पक्षमा पनि तिनजना मात्रै।
पुरिवा, मेरो पनि नाम लिनुहोस् न। के थाहा, गाउँलेहरूले हामी तिनैजनालाई समर्थन नगर्न पनि सक्छन्, त्यो त उहाँहरूको अधिकारको कुरा हो, होइन त गाउँले हो?
ल ल ल ल, तिमीले पनि रहर गरिगयौ, तिम्रो इच्छा नि म पुरा गरिदिन्छु नि त। अब यो मुखियाको अन्तिम दावेदार भनेको हाम्रो प्रताप हुनुहुन्छ। ल, प्रतापको पक्षमा हात उठाउनुहोस् त।
ल हात झार्नुहोस्। यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। भैरे दाई, मिना भाउजू, भरत, म यो गाउँको मुखिया भएँ भनेर तपाईँहरूले चिन्ता नगर्नुहोला, पिर नमान्नुहोला। हामी सबै यही गाउँमा बस्ने हो। म मुखिया भएर यो गाउँको विकासको लागि केही बेमानी गरेँ भनेदेखि त भोलि गाउँलेहरूले मुखिया बनाउने भनेको कि तपाईँलाई कि भरतलाई नै हो। म यो गाउँको मुखिया भएँ भनेर तपाईँहरूले चित्त दुखाउनु पर्दैन, किनभने विधान तपाईँहरूकै इच्छामा बनाएको हो। ल, अहिले भर्खरै यहाँहरूले बनाउनु भएको विधान कहाँनिर छ? मैले कहाँनिर सहीछाप गर्नुपर्ने हो, म गर्छु।
मैना ल्याउ त।
ल, यहाँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूलाई गाह्रो अप्ठ्यारो कुनै पऱ्यो भनेदेखि मलाई सम्झिनु होला, म यहाँहरूको सेवामा लाग्नेछु।
हुन्छ हुन्छ।
ल, अब तपाईँहरूलाई कुनै दुःख पीडा पर्यो भने मेरो भाइ प्रतापलाई भन्नुहोला। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, मेरो भाइ प्रतापले तपाईँहरूलाई सहयोग गर्छ।
हुन्छ
ल अब हामी यो खुसियालीमा नारा लगाउनेछौँ।
हुन्छ।
यो जित कसको भन्छु म, तपाईँहरूले प्रतापको भन्नु होला है त। यो जित कसको? यो जित कसको? यो जित कसको? यो गाउँको मुखिया को हो? यो गाउँको मुखिया को हो?
ल मेरो भाइ बधाई छ।
यो गाउँको मुखिया को हो? यो जित कसको? यो जित कसको?
ल भाइ ल, बधाई छ।
प्रताप
बधाई है प्रताप।
ल बधाई छ।
ल भयो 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 भयो। आज मलाई यो गाउँको मुखियामा यहाँहरूले मलाई विश्वास गरेर म माथि भरोसा राखेर अमूल्य मत दिनुभएर यो गाउँको मुखिया बनाउनु भएकोमा यहाँहरू सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले दिनुभएको विश्वासलाई मैले कुनै पनि हालतमा विश्वासघात गर्ने छैन। यहाँहरूको सामु म प्रतिबद्धता जनाउन चाहन्छु र तपाईँहरूको गाह्रो अप्ठ्यारोमा सधैँभरि साथ दिने प्रतिबद्धता जनाउन चाहन्छु।
यो जित कसको? यो जित कसको?
ल भयो भयो भयो। ल त अब भैरे दाई, भरत, मिना भाउजू, पुरीबा, हामी लाग्छौँ है। ल।
ल यो जित कसको? यो जित कसको? यो जित कसको? यो गाउँको मुखिया को हो? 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 प्रतापले।
देखिस् त भैरे, मैले तँलाई भनेको थिएँ नि गाउँलेहरूको यति पनि बुद्धि छैन भनेर। उनीहरूका बुद्धि भएको भए आज प्रतापलाई मुखिया बनाउनु थिएनन्।
पुरीबा छोडिदिनुहोस्, दुःख पाउने भनेको यिनीहरूले नै हो। किनभने यिनीहरूले दुःख पाउँदा पाउँदा एकैचोटि सुख पाए नि, अनि यिनीहरू मातेका हुन्। मैले नै यिनीहरूलाई जति भने त्यति पैसा दिएर मताएको। आज यिनीहरूले प्रतापलाई मुखिया बनाएको छ। हेर्दै जाउँ त्यो प्रतापले कस्तो काम गर्छ। यदि राम्रै काम गरेछ भने हामीले पनि साथ दिउँला। फेरि पहिलाको जस्तो व्यवहार देखाएछ भने त्यो प्रतापलाई के गर्नुपर्छ यो भरेलाई राम्रोसँग थाहा छ। हुन्द्या हो, अब तिमीहरूले कसैले पनि चिन्ता नगर।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो बुढा, तर यी गाउँलेहरूले हाम्रो पैसा चाहिँ फिर्ता दिने हुन् कि नदिने हुन् त्यो पो मलाई चिन्ता लाग्छ।
हो, यी गाउँलेहरूले एक दिन यसरी धोका दिन्छन् भनेर यिनको लाल पूर्जा ल्याएर मैले राखेको। मलाई थाहा थियो जब मान्छेले दुःखबाट एकैचोटि सुख पाउँछ नि मातिन्छ भनेर। आज यी गाउँलेहरू पनि त्यस्तै भएका छन्। अब फेरि त्यो प्रतापले दुःख दिन थाल्छ, त्यसपछि आउने भनेको त हाम्रै घरमा हो।
आउन त आउँछन् नि बुढा, अब हामीले यिनीहरूलाई दुःखमा पनि साथ दिन हुन्न है।
आमा, अब ती गाउँलेहरूलाई हामीले किन साथ दिन पर्यो र? तिनीहरूलाई साथ दिनका लागि त त्यही तिनीहरूको मुखिया प्रताप छँदैछ नि, हुन्दिनु। अब त हामीलाई तिनीहरूको दुःख हेर्न नपर्ने भयो, झन् आनन्द। हामीले यिनीहरूको दुःख हेरेको कति वर्ष भयो भन्नु त? बिचरा भनेको छ, उनीहरूले भनेको एकै वचनमा पैसा दिएको छ। अन्तिममा आएर मुखिया चाहिँ त्यो प्रतापलाई बनाए। छोडिदिनु, अब त त्यही प्रतापले गरिहाल्छ नि जे जे गर्नुपर्ने तिनीहरूलाई। खाइसुकै भयो हामीलाई त।
हो बुवा आमा, बहिनीले भने जस्तै हामीलाई आनन्द भयो। तिनीहरूको बारेमा सोचेर किन हामीले तनाव लिनु हो? तर यो गाउँलाई जसले गद्दारी गर्छ नि त्यसलाई मैले कुनै पनि हालतमा छोड्दैन।
हो भरत, अब हामीले यी गाउँलेहरूको पाइला पाइलामा निगरानी राख्नुपर्छ। होइन, अब म पनि लाग्छु, त्यहाँ पल्लो गाउँसम्म यसो पुग्नु पर्नेछ।
हुन्छ पुरीबा।
ल म अहिले लागेँ है त।
हुन्छ पुरीबा, बिस्तारै जानु होला है।
ल ल ल।
छोरा देखिस् त, तेरो बाउले तँलाई पटक पटक भन्ने गरेका थिए नि, मान्छे राम्री भएर के गर्नु, त्यसको शरीरमा काजीको रगत बगे, काजीको रगत।
दाइ, आज करुणा दिदीले साह्रै ठुलो गल्ती गर्नुभयो। आज दिदी यहाँ उपस्थित हुनु एकदमै जरुरी थियो। दिदी आज यहाँ उपस्थित नभएका कारणले दिदीप्रति बुबा आमाको विश्वास झनै घट्यो।
यो जित कसको? यो जित कसको? यो गाउँको मुखिया को हो? यो गाउँको मुखिया को हो? प्रताप हो तिमीहरू। यो गाउँको मुखिया को हो? यो गाउँको मुखिया को हो? यो जित कसको? यो जित कसको? यो गाउँको मुखिया को हो? यो गाउँको मुखिया को हो? यो गाउँको मुखिया को हो? प्रताप हो। यो गाउँको मुखिया को हो? यो जित कसको? यो जित कसको? यो जित कसको? हाम्रो प्रताप कस्तो? एकदमै राम्रो। हाम्रो प्रताप कस्तो? राम्रो राम्रो। हाम्रो प्रताप कस्तो? यो गाउँको मुखिया को हो? प्रताप हो, प्रताप हो। यो जित कसको? यो जित कसको?
ल, अब यो विजयको नारा लगाउने कामलाई चाहिँ बन्द गरौँ। तपाईँहरूले मलाई मुखिया बनाउने काम आज पुरा भइसकेको छ। अब त हामी तपाईँहरूले मलाई विश्वास गरेर जुन एउटा मुखियाको जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी वहन गर्नको लागि हामी अगाडि बढ्नेछौँ, होइन त वीरध्वज?
हो नि प्रताप, अब तँलाई हामीलाई विश्वास गरेर त्यो भैरे र भरतको अगाडि तँलाई मुखिया बनाउनु भएको छ। अब फेरि हामीले हाम्रो जिम्मेवारी पुरा गर्न सकेन भने त अब तपाईँहरूले हामीलाई गलत सोच्नुहुन्छ। त्यसैले अब हामीले यो गाउँको विकासको लागि के कसो गर्न सकिन्छ राम्रो कामहरू भन्ने कुराको हामी योजना बनाउनुतर्फ लाग्छौँ। के कसो प्रताप?
हो, मेरो साथी वीरध्वजले एकदमै राम्रो कुरा गर्यो। अब हामी हाम्रो कामतिर लाग्छौँ। तपाईँहरू पनि सबैजना आफ्नो घरमा गएर काम गर्नतिर लाग्नु है त।
ल त हाम्रो गाउँको नयाँ मुखिया साहब अहिले हामी गयौँ है त।
ल ल ल
गाउँलेहरू आज धेरै खुसी छन्। वीरध्वज जानु त अब घरतिर।
होइन, त्यता भन्दा पनि नि प्रताप, अब आज हामीले धेरै कामहरू गर्नु छ। त्यसैले मेरो घर अलिक फराकिलो बन्छ, त्यहाँ बसेर हामीले धेरै योजनाहरू बनाउँछौँ। त्यसैले यता भन्दा नि पहिला मेरो घरतिर जाउँ।
होइन होइन वीरध्वज दाइ, यस्तो खुसियालीको बेला त पहिला आफ्नो घरमा पाइला टेक्नु पर्यो नि, अनि पो उता जाने हो त। जाऊँ हाम्रो घरमा।
अब यति छ, ल जाउँ जाउँ, पहिला घरमै जाउँ, हाम्रै घरमा जाउँ न।
आज हामीले गल्ती गर्यो कि जस्तो लाग्दैछ हो साथीहरू मलाई त।
होइन बाबुकाजी, के भन्दैछौ त?
हो म ठिक भन्दैछ, हामीले कति छिटै बिर्स्यो है त्यो प्रतापको खानदानले हामीलाई दिएको यातनाहरू।
बाबु काजी दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो कान्छी माया, मैले एकदम ठिक भन्दैछ। अब हाम्रो दुःखका दिन सुरु भए जस्तो लाग्दैछ मलाई त भने। अब
बुढा के भन्नुभएको त्यस्तो? अब आजको भोलि नै त परिवर्तन हुने होइन नि, समय लाग्छ नि।
के समय लाग्छ भने के लाग्दैन भने, यत्रो वर्षमा त्यो काजी खानदानले हामीलाई नोकर बनाएर राखेको थियो, अब फेरि हामीले त्यही प्रतापलाई मुखिया बनायो, के हुने हो थाहै छैन भने। अब
त्यही त नि बाबु काजी, मलाई पनि मनमा चिसो चिसो पसेको छ।
हे तेरी, जे हुनु त्यो भइहाल्यो। यसरी बाटोमा दोमन गरेर बस्नु हुँदैन। यसरी दोमन गरेर बस्ने भए त्यो प्रताप मुखिया हुनुभन्दा पहिल्यै सोध्नु पर्थ्यो नि, सोचेन। अब तिमीहरू चिन्ता नगर। यसले पनि बिचमा केही पाठहरू सिकेको छ। पहिला काजी थियो, काजीबाट पाजी भयो, फेरि पाजीबाट मुखिया भयो। अब फेरि पाजी हुने डरले पहिला जस्तो त नगर्ला नि। न के थाहा, अब केही राम्रो काम गर्छ कि।
त्यो त ठिक हो दोर्जेले भनेको कुरो, पछि के के हुने हुन् हेर्दै जाउँ।
त्यही त बाबुकाजी दाई, तपाईँ चिन्ता नगर्नु न। एकचोटि हामीले प्रतापलाई विश्वास गरिहाल्यौँ, उसले तलमाथि गरिहाल्यो भने पनि हामीले बनाएको विधान छ नि, त्यही विधान अनुसार प्रतापलाई मुखियाबाट निकाल अनि भैरे दाईलाई भए पनि भरतलाई भए पनि यो गाउँको मुखिया बनाउला।
यो बाटोमा बसेर धेरै मन नडुलाउ, आफ्नो राजी खुसीले नै हात उठाएको हो क्या रे। फेरि प्रतापले हामीलाई केही दबाब दिएको थिएन, यसरी बाटोमा बसेर दोमान चाहिँ नगरौँ, जाउँ हामी घर।
जसले जिते पनि जे भए पनि आफ्नो दुःख आफूले गर्नुपर्छ। त्यसैले यहाँ गन्थर गर्नुभन्दा बरु आफ्नो घरतिर जाउँ।
कहाँ लाग्ने कुरो गरेको भने हो, यसमा आएपछि मेरो घरमा गएर चिया खाने अनि त्यसपछि छुटाउँला।
होइन होइन दाई, नजाउँ।
जाम न जाम सबैजना।
जाउँ भनेको हेर भातीहरू ल हेर ल आइज।
चमेली जाऊ भित्र गएर ओछ्याउनु लिएर। ए यो यहीँ रहेछ त दादा ल बसौँ। अब यो मुढाहरू दुई चारवटा ल्याउनु पर्ने।
पनि त मुढै रहेछ त।
यसो यो मुढाहरू बनाएन है प्रतापले पनि दुलो दुलो परेको छ।
दादा हजुर, आज म यो गाउँको मुखिया भएर धेरै नै खुसी छु।
अब त मात्र कहाँ खुसी छस् र प्रताप, खुसी त हामी पनि छौँ नि, कि कसो दादा हजुर?
हो नि।
भयो भयो, धेरै खुसी नहौ। अब जिम्मेवारी कसरी निभाउने हो त्यतातिर सोच। त्यो कागजमा ल्याप्चे लगाएको बिर्सेको छैन होला नि?
होइन है चमेली, त म खुसी भएको हेर्न सक्दिनस्? म खुसी भएपछि त त पनि खुसी हुनुपर्ने हो। छोरी मान्छे भनेको त लक्ष्मी हो। यसो शुभ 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 बोल्नु, जहिले पनि अलक्षिणी बोल्छे अनि हुन लागेको बन्न लागेको काम पनि बिग्रिन्छ।
प्रताप, बुहारीले भनेको कुरा पनि ठिकै हो। हेर, मान्छे एकैचोटि खुसी भयो भने त्यो खुसी सधैँभरि टिक्दैन। त्यही भएर खुसी हुन पनि ठिक्क जान्नुपर्छ।
के गर्नु दादा हजुर, म त आज एक्कासी यो गाउँको मुखिया हुँदाखेरि धेरै नै खुसी हुन पुगेछु। गाउँलेहरूले फुलमाला र अबिर लगाइदिएर सबैले जय जयकार गर्दाखेरि त धेरै पहिले नै गुमेको खुसी फेरि प्राप्त भए जस्तो अनुभूति हुँदै धेरै नै रमाउन पुगेछु।
ल ल ठिकै छ।
हो प्रताप, तैँले ठिक भनिस्। आज हाम्रो धेरै पछि गुमेको खुसी फर्केको छ। त्यसैले यो खुसीलाई कायम राख्नको लागि हामीले आज रमाइलो गर्नुपर्छ।
रमाइलो त गर्नु परिहाल्छ नि वीरध्वज, दादा हजुर पनि आउनु भइसकेको छ। अब त्यसको लागि व्यवस्था चाहिँ?
त्यसको लागि त चिन्ता नगर प्रताप। अब त मुखिया भइसकेपछि तेरो हरेक सुख दुःखमा म छु। के गर्ने कसो गर्ने त्यसको बन्दोबस्त म मिलाइहाल्छु नि, त्यसको फिक्री त नगर।
ल ठिक छ, उसो भए हामी चिया खाएर छुट्छौँ। चमेली जाऊ चिया लिएर आऊ। प्रताप म एकछिन गराउँछु ल। ठिक छ ठिक छ, यतापट्टि जा है, नाकको थान छ त्यहाँ। दादा हजुर, मुखिया हुनुभन्दा अगाडि ठुल्ठुलो गफ लगाएर मुखिया भइहाल्यो। अब मुखिया भइसकेपछि राम्रो काम गरेर यो गाउँमा देखाउन सकिएन भनेदेखि त फेरि हाम्रा प्रतिपक्षीले कुरा काट्न सक्छन्। त्यसैले अहिले यो गाउँलेहरूको लागि केही न केही राम्रो काम गरिहाल्नु पर्यो।
हेत्तेरिका प्रताप, म हुँदा हुँदै किन चिन्ता गर्छस्? सुन प्रताप, अब गाउँमा जति पनि ठेक्कापट्टा कारबार हुन्छ नि त्यो मेरो अधीनमा हुनुपर्छ, बुझिस्?
गोठालो गोठालो।